नमस्कार। आज हामी नेपालको राजनीतिक र प्रशासनिक विभाजनबारे अलिक गहिरिएर कुरा गरौँ है त।
नमस्ते।
देश कसरी संघीय, प्रदेश र स्थानीय तहमा बाँडिएको छ अनि यी तहहरूले जमिनमा कस्तो विविधता समेटेका छन् भन्ने विषयमा।
हो, हाम्रो आधार नेपालको राजनीतिक विभाजन PDF भन्ने डकुमेन्ट हो। यसमा सरकारी संरचना र 2078को जनगणनाका महत्त्वपूर्ण तथ्याङ्कहरू पनि छन्।
हो, र हाम्रो लक्ष्य चाहिँ यी तथ्याङ्कहरूलाई केलाएर नेपालको संघीय नक्साको एउटा स्पष्ट तर अलिक रोचक चित्र प्रस्तुत गर्नु हो।
यसमा हामी खालि संरचनाको कुरा मात्र गर्दैनौँ, बरु त्यो संरचनाभित्रको विविधता, जनसङ्ख्या, भूगोल, भाषा, जाति कसरी फैलिएको छ त्यो हेर्नेछौँ।
ए।
खास गरी 7 प्रदेश र 753वटा स्थानीय तहमा देखिने फरक र उस्तै कुराहरूलाई जनगणनाको आँकडासँग जोडेर हेर्दा नि नेपालको सामाजिक राजनीतिक यथार्थबारे केही महत्त्वपूर्ण कुरा खुल्न सक्छन्।
ल, त्यसो भए सुरु गरौँ न त। नेपालको संविधानले तय गरेको तीन तहको शासन प्रणालीबाट, सङ्घ, प्रदेश र स्थानीय तह। यो किन महत्त्वपूर्ण छ, अलिकति प्रस्ट्याइदिनुहोस् न।
यो महत्त्वपूर्ण छ किनभने यसले शक्ति र स्रोतलाई केन्द्रबाट तल प्रदेश र स्थानीय तहसम्म लैजाने प्रयास गर्छ।
ए, विकेन्द्रीकरण भन्न खोज्नुभएको?
हो, विकेन्द्रीकरण। सङ्घ मतलब केन्द्र सरकारसँग संविधानको अनुसूची 5 अनुसार आफ्नै विशेष अधिकारहरू छन्, जस्तै रक्षा, परराष्ट्र मामला जस्ता कुराहरू। तर अनुसूची 7 र 9मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच साझा अधिकारहरू पनि तोकिएको छ, जस्तो शिक्षा, स्वास्थ्य, कृषि।
ए, साझा पनि?
हो, साझा। यसको अर्थ के हो भने यी क्षेत्रहरूमा तिनै तहको सरकारले मिलेर समन्वय गरेर काम गर्नुपर्छ, जुन व्यवहारमा
अलि चुनौतीपूर्ण पनि होला है?
हो, कहिलेकाहीँ चुनौतीपूर्ण देखिन्छ। अनि कुनै सूचीमा नपरेका अवशिष्ट अधिकार चाहिँ त्यो चाहिँ सङ्घमै रहन्छ भन्ने व्यवस्था छ।
त्यो चाहिँ सङ्घमा?
लागौँ प्रदेशहरूतर्फ। संविधानको अनुसूची 4ले देशलाई 7 प्रदेशमा बाँडेको छ। अब सबै प्रदेशको एक एक गरी विवरणमा जानुभन्दा पनि यो 7 प्रदेशहरू बीचको खास खास फरकहरू के के हुन्, जनगणनाको तथ्याङ्कले के देखाउँछ?
एकदमै राम्रो प्रश्न। सातैवटा प्रदेशको आआफ्नै पहिचान छ, विशेषता छ। तर केही मुख्य प्रवृत्तिहरू हेरौँ न। जस्तो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने मधेश प्रदेश करिब 61,14,000। अनि बागमती प्रदेश, त्यो पनि लगभग उस्तै 61,16,000 जति। यो दुई प्रदेशमा देशको ठूलो जनसङ्ख्या थुप्रिएको छ।
ए, दुईटा प्रदेशमा मात्रै?
हो, दुईटाले मात्रै कुल जनसङ्ख्याको झन्डै 40% हिस्सा ओगट्छन्।
ओहो।
अनि यसको ठिक उल्टो कर्णाली प्रदेश छ। क्षेत्रफलमा त ठूलो छ, तर जनसङ्ख्यामा सबैभन्दा सानो, जम्मा 16,88,000 जति।
वाह, यो त निकै ठूलो अन्तर देखियो नि। यसले स्रोत वितरण अनि विकासको दबावमा कस्तो असर पार्ला त?
निश्चित रूपमा पार्छ। धेरै जनसङ्ख्या भएका प्रदेशहरूमा सेवा, पूर्वाधार यी सबैमा ठूलो चाप पर्छ।
हो नि।
अर्कोतिर कर्णाली जस्तो भौगोलिक रूपमा अलि विकट अनि पातलो जनसङ्ख्या भएको प्रदेशमा विकास पुर्याउनु आफैमा चुनौतीपूर्ण हुन्छ। घर परिवार सङ्ख्यामा पनि हेर्नुहोस् न, बागमती अगाडि छ, 15,70,000 जति।
ए।
यसले के सङ्केत गर्छ भने त्यहाँ सायद परिवारको आकार अलि सानो छ अनि बसाइसराईको प्रभाव पनि होला। मधेश प्रदेशमा घर परिवार सङ्ख्या 11.56 लाख, जनसङ्ख्याको अनुपातमा हेर्दा अलिक कम देखिन्छ, जसले त्यहाँ औसत परिवार आकार ठूलो हुन सक्ने देखाउँछ।
ए, नारो हो त। भूगोल र जनसङ्ख्याको यो भिन्नतासँगै जातीय र भाषिक विविधता पनि त होला नि?
अवश्य। जस्तै मधेश प्रदेशमा हेर्नुभयो भने मैथिली, बज्जिका, भोजपुरी जस्ता भाषाहरू बोलिन्छ। यादव, थारू, मुस्लिम समुदायको बाहुल्यता छ। भारतसँग सिमाना जोडिएकोले सांस्कृतिक निकटता पनि छ। बागमती प्रदेशमा त अब राजधानी काठमाडौँ उपत्यका पर्यो। यहाँ देशैभरिबाट मानिसहरू आएर बसेका छन्। त्यसैले यो बहुजातीय बहुभाषिक केन्द्र बनेको छ। हुन त तामाङ, बाहुन, छेत्री, नेवार समुदायको उपस्थिति बलियो छ नै।
अनि पहाडी र हिमाली प्रदेशहरू नि, जस्तै गण्डकी, कर्णाली, सुदूरपश्चिम, त्यहाँ कस्तो छ?
गण्डकी प्रदेश करिब 24,86,000 जनसङ्ख्या, यो पर्यटकीय रूपमा महत्त्वपूर्ण छ।
यहाँ गुरुङ मगर समुदायको बाक्लो उपस्थिति छ। नेपाली सँगसँगै गुरुङ र मगर भाषा पनि सुनिन्छ।
ए।
लुम्बिनी प्रदेश जनसङ्ख्या 51 लाख नाघ्छ, पहाड र तराई दुवैमा फैलिएको छ। त्यहाँ थारू, मगर, पहाडी समुदायको मिश्रण पाइन्छ। नेपाली, थारू, अवधि जस्ता भाषाहरू बोलिन्छ। कर्णाली 16-18 लाख र सुदूरपश्चिम 26-94 लाख प्रदेशहरू, खासगरी कर्णाली अलि विकट भूगोल अनि खस आर्य समुदाय बाहुन, छेत्री, ठकुरीको बाहुल्यताका लागि चिनिन्छन्। सुदूरपश्चिममा डोटेली र थारू भाषाको पनि बलियो उपस्थिति छ।
अनि कोशी नि पूर्वको?
हो, कोशी प्रदेश 49-60 लाख पनि जातीय रूपमा राई, लिम्बू, बाहुन, छेत्री र भाषिक रूपमा निकै विविधतापूर्ण छ। पूर्वी पहाडदेखि तराईसम्म फैलिएको छ यो प्रदेश।
ल, यो त प्रदेशहरूको एउटा मोटामोटी चित्र भयो। अब अझै तल जाउँ न त स्थानीय तहमा। देशभरिमा 753वटा स्थानीय तह छन्, 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका। यति धेरै संख्या हुनुको केही खास अर्थ छ?
यसको मुख्य अर्थ त शासनलाई सकेसम्म जनताको नजिकै पुर्याउने प्रयास हो। संविधानले नै स्थानीय तहलाई पनि आफ्नै अधिकारहरू दिएको छ। तर यहाँ चाखलाग्दो कुरा के छ भने नि, यी 753वटै एकाइहरू बीचमा आकार, जनसङ्ख्या, स्रोत, क्षमता यी सबै कुरामा निकै ठूलो भिन्नता छ।
के छ? हो, हाम्रो स्रोतको तालिका 1.5 र 1.6 मा महानगर र उपमहानगरको तथ्याङ्क छ। यहाँ के कुराले चाहिँ ध्यान तान्छ?
सबैभन्दा पहिले त जनसङ्ख्या घनत्व हेरौँ न। काठमाडौँ महानगरपालिकामा प्रति वर्ग किलोमिटर 17,440 मान्छे बस्छन्।
17,440? बाप्रे!
हो, यो देशकै सबैभन्दा बाक्लो बस्ती हो। ललितपुर पनि 8,142, निकै बाक्लो छ। तर वीरगञ्ज 2062 वा विराटनगर 3168 जस्ता अन्य महानगरहरूमा हेर्नुभयो भने घनत्व निकै कम छ। यसले शहरीकरणको प्रकृति पनि कति फरक फरक रहेछ भन्ने देखाउँछ।
जनसङ्ख्या वृद्धि दरमा पनि यस्तै खालको नाटकीय भिन्नता देखिन्छ है स्रोतमा?
एकदमै। काठमाडौँ महानगरको जनसङ्ख्या वृद्धि दर त ऋणात्मक -1.18% छ।
ए, घटेको?
हो, घटेको, जसको अर्थ त्यहाँ मानिसहरू घटिरहेका छन् वा बाहिरिरहेका छन्। तर काठमाडौँकै छेउको कागेश्वरी मनोहरा नगरपालिकामा हेर्नुस्, वृद्धि दर 7.41% छ।
7% भन्दा बढी?
हो, यो त विस्फोटक वृद्धि भयो नि। उपमहानगरपालिकाहरूमा हेर्दा पनि बुटवल 3.23%, इटहरी 3.25%, धनगढी 2.82% जस्ता ठाउँहरू तीव्र गतिमा बढिरहेका छन्।
यसले त प्रष्टै देखायो नि मान्छे कहाँबाट कहाँ सर्दैछन् भनेर। साना सहरहरू वा सहरका बाहिरी क्षेत्रहरू चाहिँ तीव्र गतिमा विस्तार भइरहेका रहेछन्।
हो, यो तीव्र शहरीकरण र आन्तरिक बसाइसराईको बलियो संकेत हो। मानिसहरू अवसर, शिक्षा, स्वास्थ्यको खोजीमा शहर वा शहरतिर ढल्केका क्षेत्रमा केन्द्रित भइरहेका छन्। अर्को रोचक कुरा चाहिँ औसत घर परिवार आकारमा छ।
कस्तो छ त्यो?
जस्तो वीरगञ्ज 5.78 र कलैया 6.16 जस्ता तराईका सहरहरूमा औसत परिवार ठूलो देखिन्छ। यो सायद त्यहाँको सामाजिक संरचनासँग जोडिएको हुन सक्छ।
ए, महानगर र उपमहानगर बाहेक त 276 नगरपालिका र 460 गाउँपालिका छन्। यिनीहरूबीचको विविधता त झनै फराकिलो होला नि, होइन र?
हो, यिनीहरूको संख्या यति धेरै भएपछि त विविधता पनि त्यही अनुसार व्यापक छ। स्रोतको तालिका 1.7बाट केही उदाहरण हेरौँ न।
हुन्छ।
जनसङ्ख्याकै कुरा गरौँ। मनाङको नार्पा भूमि गाउँपालिकामा जम्मा 396 जना मानिस छन्।
जम्मा 396?
हो, जम्मा त्यति। अर्कोतिर काठमाडौँको टोखा नगरपालिकामा 1,33,000 भन्दा बढी जनसङ्ख्या छ। अब सोच्नुहोस् त, यो कति ठूलो फरक हो।
साँच्चै निकै ठूलो फरक। अनि जनघनत्वमा पनि त्यस्तै चरम भिन्नता देखिन्छ होला।
निश्चित रूपमा। एकातिर काठमाडौँको टोखा 7817 प्रति वर्ग किमी वा ललितपुरको महालक्ष्मी 4644 प्रति वर्ग किमी जस्ता एकदमै बाक्ला सहरी क्षेत्र छन्। भने अर्कोतिर हिमाली जिल्ला गोर्खाको चुमुनुब्री 4 प्रति वर्ग किलोमिटर वा डोल्पाको छारका ताङसुङ 5 प्रति वर्ग किलोमिटर जस्ता ठाउँहरू छन्, जहाँ किलोमिटरौं हिँड्दा पनि मान्छे भेट्न मुस्किल पर्छ होला।
अघि हामीले काठमाडौँ महानगरको ऋणात्मक वृद्धि दरको कुरा गर्यौं नि, के यो प्रवृत्ति अरू स्थानीय तह, खास गरी गाउँपालिकाहरूमा पनि देखिन्छ?
हो, यो एकदमै महत्त्वपूर्ण र अलि चिन्ताजनक प्रवृत्ति पनि हो।
स्रोतले देखाए अनुसार धेरै पहाडी र हिमाली क्षेत्रका गाउँपालिका, नगरपालिकाहरूमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ।
ए, कतिसम्म?
उदाहरणका लागि काभ्रेको चौरी देउरालीमा -3.76%, तनहुँको रिसिङमा -3.52% यस्ता धेरै ठाउँहरू छन्। यसको सिधा अर्थ के हो भने यी ठाउँहरूबाट मानिसहरू, खास गरी युवाहरू बाहिरिरहेका छन्।
यसको कारण के होला र यसको असर के पर्छ होला त?
कारणहरूमा त अब अवसरको कमी, शिक्षा, स्वास्थ्य, रोजगारीको खोजीमा सहर वा तराईतिर बसाइ सर्ने प्रवृत्ति नै प्रमुख हो। यसले गर्दा एकातिर ती ठाउँहरूमा खेतीयोग्य जमिन बाँझो हुने, सामाजिक संरचना खलबलिने अनि बाँकी रहेका प्राय वृद्ध वृद्धालाई सेवा पुर्याउन गाह्रो हुने जस्ता समस्या देखिन्छन्। अर्कोतिर जहाँ मानिसहरू थुप्रिरहेका छन्, जस्तै बर्दिया, कैलाली, झापाका कतिपय तहमा 3% भन्दा बढी वृद्धि दर छ, त्यहाँ स्रोत, जमिन र पूर्वाधारमाथि एकदमै धेरै चाप परिरहेको छ।
यो बसाइसराईको प्रवृत्तिले त विकासको ढाँचा र प्राथमिकतालाई नै पुनर्विचार गर्नुपर्ने देखायो नि। अनि घर परिवारको आकारमा पनि तराई र पहाडबीच भिन्नता छ भन्नु भएन अघि?
हो, सामान्यतया तराईका जिल्लाहरू जस्तै रौतहट, बारा, पर्सा यी जिल्लाका केही स्थानीय तहमा औसत घर परिवार आकार 6 भन्दा माथि पनि देखिन्छ, जबकि पहाडी क्षेत्रमा यो सामान्यतया 3.5 देखि 4.5 को बीचमा पाइन्छ।
ए,
यसले पनि सामाजिक सांस्कृतिक भिन्नता र आर्थिक अवस्थाको केही संकेत गर्छ।
ल, हामीले संघ प्रदेशदेखि लिएर स्थानीय तहसम्मको संरचना र त्यहाँभित्रको जनसङ्ख्या, घनत्व, वृद्धिदर, विविधता जस्ता कुराहरूमा तथ्याङ्कसहित कुरा गर्यौं। त्यसो भए यो सबैको मतलब के हो त? यो बहुस्तरीय संरचना र यसभित्रको विविधताले समग्रमा कस्तो चित्र देखाउँछ?
यसले मूलत दुईवटा कुरा देखाउँछ जस्तो लाग्छ मलाई। पहिलो, नेपाल भौगोलिक, जातीय, भाषिक र जनसाङ्ख्यिक रूपमा कति धेरै विविधतापूर्ण छ भन्ने कुरा तथ्याङ्कले नै पुष्टि गर्छ।
हो।
दोस्रो, यो नयाँ सङ्घीय संरचनाले यही विविधतालाई सम्बोधन गर्ने र स्थानीय तहसम्मै अधिकार पुर्याएर शासनलाई समावेशी बनाउने प्रयास गरेको देखिन्छ। तर तथ्याङ्कले चुनौतीहरू पनि देखाएको छ, जस्तै जनसङ्ख्याको असमान वितरण, तीव्र र असन्तुलित बसाइसराई, विकासको असमानता, यी सबै कुराहरू।
तर अर्थात् संरचना बने पनि त्यसलाई साँच्चै प्रभावकारी बनाउन यी चुनौतीहरूलाई सम्बोधन गर्नु जरुरी छ।
बिल्कुल। यी 7 प्रदेश र 753 स्थानीय तहहरूले आ-आफ्नो विशिष्ट अवस्था र आवश्यकता अनुसार योजना बनाउने र स्रोत परिचालन गर्ने क्षमता विकास गर्नु एकदमै महत्त्वपूर्ण छ। यो विविधता र असमानतालाई व्यवस्थापन गर्नु नै सायद सङ्घीयताको सफलताको कसी हो।
हो नि।
यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेर्यौं भने शासन प्रणालीले यो जटिल वास्तविकतालाई कसरी सम्हाल्छ र स्थानीय आवश्यकता पूर्ति गर्छ भन्ने कुरा नै आगामी दिनहरूमा हेर्न लायक हुनेछ।
आज हामीले नेपालको राजनीतिक नक्सामार्फत एउटा जानकारीमूलक यात्रा गर्यौं, संघदेखि स्थानीय तहसम्म र 2078को जनगणनाले देखाएको विविधता र प्रवृत्तिहरूसम्म। हामीले देख्यौं कि कसरी हरेक प्रदेश र स्थानीय तहको आफ्नै कथा छ, आफ्नै विशेषता र चुनौतीहरू छन्।
हो, र यही विविधता नै हाम्रो देशको सम्पत्ति पनि हो, चुनौती पनि हो। अब छलफलको अन्त्यमा एउटा विचार छोडौँ कि?
हुन्छ, के होला?
हामीले आधार लिएको त्यो स्रोत दस्तावेजमा रैकर भूमिको पनि उल्लेख छ, जुन राज्यको स्वामित्वमा रहेको अनि प्रयोगकर्ताले मालपोत तिरेर भोगचलन गर्ने जमिन हो।
रैकर।
हो, हामीले यत्ला बेर छलफल गर्यौं जनसङ्ख्याको चाप कतै एकदमै धेरै, कतै मान्छे घटिरहेका, बसाइसराईको तीव्र लहर। यो परिप्रेक्ष्यमा यो 753वटै स्थानीय सरकारहरू अनि प्रदेश र सङ्घीय सरकारका लागि पनि यो रैकर जस्ता सरकारी भूमि स्रोतहरूको न्यायोचित वितरण, दिगो व्यवस्थापन र सदुपयोग भविष्यमा कति महत्त्वपूर्ण र संवेदनशील मुद्दा बन्न सक्ला?
ए, निकै महत्त्वपूर्ण प्रश्न।
हो, यो प्रश्नमा घोत्लिनु सान्दर्भिक हुन।